नगर प्रमुखको उम्मेद्वार बनिदिनु भनी आग्रह र प्रतिबद्धता जनाउनु भए पश्चात सहमति भई म लगायतको हाम्रो समूहलाई पार्टी प्रवेश गराएको तर केही दिन फेसबुक स्ट्याटस मार्फत श्री धनबहादुर राईलाई उम्मेदवारी घोषणा गर्नुभएको छ। पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा आजको मितिबाट लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ। केन्द्रीय सदस्य श्री पूर्ण गहतराज विश्वकर्माज्यू, प्रदेश सदस्य श्री विष्णु कुमारी राई राखी नेवाङज्यू, सदस्य म निना चन्द्र राई। हामी श्रम संस्कृति पार्टीमा आबद्ध केन्द्रीय सदस्य, प्रदेशको सदस्य र साधारण सदस्यहरू पछिल्लो समय पार्टी नेतृत्वबाट गरिएको निर्णयप्रति गम्भीर असहमति व्यक्त गर्दछौँ। पार्टी प्रवेश गर्नु अघिदेखि हामी सामाजिक कार्य गर्दै आइरहेको र सामाजिक अभियन्ताको नाताले समाजमा रहेका र भइपरि आएका हरेक समस्याहरू बुलन्द रूपमा उत्थान गर्ने र समाधान गर्ने गरिरहेका थियौँ र छौँ। यस सिलसिलामा आगामी स्थानीय निर्वाचनमा धरान उपमहानगरपालिकामा नगर तथा वडाहरूमा प्रतिनिधित्व गर्ने गरी 102 जनप्रतिनिधि मोडेलमा उम्मेदवारी दिने हाम्रो योजना रहेको थियो। यो कुराको जानकारी श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईलाई भएपछि अध्यक्ष स्वयंले हामीलाई बारम्बार फोन सम्पर्क र भेट गरेर पार्टीमा प्रवेश गर्नु र आगामी निर्वाचनमा तपाईँ भनेर मलाई जो उहाँले भन्नुभएको छ, तपाईँ धरान नगर प्रमुखको रूपमा पार्टीबाट उम्मेदवारी दिई पार्टीलाई मद्दत गर्नु भनी गरेको पटक पटकको आग्रह पश्चात हामी दुई पक्ष पार्टी र हाम्रो समूहबीच वार्ता छलफलमा बसेका थियौँ। छलफलमा नेकपा एमालेबाट निर्वाचित धरान 4 का वडा अध्यक्ष धनबहादुर राईलाई पनि पार्टी र वडाध्यक्ष परित्याग गरी पार्टी प्रवेश गर्नुभएको हुँदा उहाँको सम्बन्धमा पनि कुरा भएको थियो, तर उहाँलाई नगर प्रमुखको उम्मेद्वार बनाउने भन्ने छलफल र प्रतिबद्धता नगरेको भन्ने कुरा पार्टीको अध्यक्षले राख्नुभयो। यसरी पार्टी अध्यक्षले कुरा गरिसके पश्चात हाम्रो समूह पनि छलफल गरी मिति 2083 साल 1 महिना 15 गते वैशाख 15 गते मंगलबारका दिन पार्टीमा प्रवेश गरेका हौँ। नगर प्रमुखको उम्मेद्वार बनिदिनु भनी आग्रह र प्रतिबद्धता जनाउनु भए पश्चात सहमति भई म लगायतको हाम्रो समूहलाई पार्टी प्रवेश गराएको तर केही दिन अगाडि हामीलाई दिनु भएको प्रतिबद्धता विपरीत पार्टीको अध्यक्षले मिति 2083 साल 2 महिना 14 गते बिहिबार बिहान 6:47 बजेको समयमा फेसबुक स्ट्याटस मार्फत श्री धनबहादुर राईलाई उम्मेदवारी घोषणा गर्नुभएको छ। यो निर्णयप्रति हाम्रो समूहको ठूलो असहमति रहेको छ। पार्टी अध्यक्ष श्री हर्कराज राईले हामीलाई दिनुभएको प्रतिबद्धता पूरा नगरेको, प्रतिबद्धता विपरीत निर्णय गरेको र हामीलाई धोका भएकोले नैतिकताको हिसाबले पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा आजको मितिबाट लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ। हामी घोषणा गर्नेमा केन्द्रीय सदस्य श्री पूर्ण गहतराज विश्वकर्माज्यू, प्रदेश सदस्य श्री विष्णु कुमारी राई राखी नेवाङज्यू, सदस्य म निना चन्द्र राई, सदस्य श्री नरहरि राईज्यू, सदस्य श्री अटल सिंह राईज्यू लगायत हामी यहाँ उपस्थित सम्पूर्ण सदस्यहरूको साधारण सदस्यता समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ। धन्यवाद।